सरकार कहाँ छ भनेर हामी खोज्दैछौँ। यदि सरकार भएको भए त यसरी किसानहरू यत्रो महामारीको बेलामा, जाडोको बेलामा देखाओस् त, एकजना प्रमाणित गरेर देखाओस् त, यहाँ को चाहिँ बिचौलिया छ भनेर देखाओस्। बिचौलिया हामी छौँ भने हामीलाई समातेर लैजाओस् सरकार। यहाँको सरकार यदि भएको भए यसरी जनताहरू सडकमा आउनु पर्दैन थियो।
हामी पनि चिनी दान गर्दैछौँ, जति सक्नुहुन्छ उहाँहरूले एक पोटी चिनीको साथ पैसा गर्नुहोला, त्यो उठाएर हामी सरकारलाई बुझाउनेछौँ।
पहिले चाहिँ यस्ता अभिव्यक्तिहरूमा रिस उठ्थ्यो होइन, अनि त्यस पछाडि दुःख लाग्थ्यो। अहिले चाहिँ लाज लाग्छ के, किनभने हामीले उहाँहरूलाई पठाएको हो नि त, हाम्रो औँलामा निलो मसी लाएर उहाँहरूलाई भोट दिएर पठाएको हो नि त। सो हामीमै अब कमजोरी रहेछ कि भन्ने देखिन थाल्यो। सर्वोच्चको इजलासले त्यति बेला पनि उहाँहरूलाई छानबिन गर्नु भनेर पनि पठाइसकेको थियो। अब सर्वोच्चको आदेश नमान्ने, जनताको कुरा नसुन्ने सरकार छ भने त अब त्यो कुर्सीबाट घिसारेर लिएर आउनु बाहेक अर्को विकल्प चाहिँ जनतासँग रहँदैन होला।
हस्, धन्यवाद।
तपाईँ पनि एक्कासी आउनुपर्ने बाध्यता परेको हो, यो चाहिँ उखु किसान पीडित व्यक्तिहरूको छेउमा आउनु भएको छ, के भन्नुहुन्छ?
बाध्यता होइन, यो सरकारको अकर्मण्यता। सरकार कहाँ छ भनेर हामी खोज्दैछौँ। यदि सरकार भएको भए त यसरी किसानहरू यत्रो महामारीको बेलामा, जाडोको बेलामा नेपाल सरकारसँग एक वर्ष अगाडि भएको सम्झौता अनुसार सबै चिज पाउनु पर्छ।
दुई तिहाईको सरकार छ भन्छन् त,
मलाई चाहिँ लाग्दैन दुई तिहाईको सरकार यदि भएको भए यसरी जनताहरू सडकमा आउनु पर्दैन थियो। अहिले बाध्य भएर जनताहरू सडकमा आउनु परेको छ। के त भन्दाखेरि सरकारको गैर जिम्मेवारी, सरकारको भ्रष्टाचार, सरकारको अपराध, अपराधी तस्करीसँगको नेक्ससको कारणले किसानहरू बाध्य भएर यहाँ आउनु परिरहेको।
तर सरकारले त यहाँ आउने किसानहरूलाई त बिचौलिया, यो चाहिँ अपराध, यो चाहिँ भनेर भनिसक्नु भएको छ।
असाध्यै गैर जिम्मेवार, असाध्यै गैर जिम्मेवार अभिव्यक्ति, असाध्यै गैर जिम्मेवार अभिव्यक्ति।
तपाईँ बुझेर आउनु भएको छ तपाईँ यहाँ?
दियोस् न त उसले, खोइ किसानलाई खोइ दिएको त, हामी दिन्छु भनेर भन्नुहोस् न, खोइ भएको
सरकारले त यहाँ पीडित मान्छे नै होइन भनिसक्यो नि त, कसरी?
वाहियात कुरा देखाओस् त, एकजना प्रमाणित गरेर देखाओस् त, यहाँ को चाहिँ बिचौलिया छ भनेर देखाओस्। बिचौलिया हामी छौँ भने हामीलाई समातेर लैजाओस् सरकार, हामीलाई कारवाही गरोस्। गैर जिम्मेवारी कुरा गर्न पाइन्छ?
तर सरकारले यस्तो भनिरहँदाखेरि त हजुरहरूलाई पनि त बुझेरै आउनु भएको होला नि त, वास्तवमा के हो
हामी बुझेका छौँ जनताको, किसानहरूको मर्म हामीले बुझेका छौँ। खालि उखु किसान मात्र होइन, देश कृषि प्रधान देश भनेको छ, तर कहिले चाहिँ मल हुँदैन, कहिले चाहिँ ठुल्ठुलो चाहिँ के त भन्दाखेरि कृषकहरूको लागि चाहिँ अनुदान दिन्छ, के अरे भाग बन्डा उसको कार्यकर्तालाई बाँडेर खान्छन्। कृषि प्रधान देशको नारामा खालि उनीहरूलाई चाहिँ के त भन्दाखेरि चाहिँ आफ्नो चाहिँ गोजी भर्न मात्र उनीहरू लागेका छन्। जनताको, किसानहरूको मद्दामा
यो सम्बोधन होला भन्ने त आशा भएन नि त हिजो उहाँको अभिव्यक्तिले। के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ अब?
सम्बोधन नगरेर सुखै छैन, सम्बोधन गर्नुपर्छ। तर सम्बोधन नगरिन्जेलसम्म हामी यहाँ किसानहरू शान्तिपूर्वक रूपमा, शान्तिपूर्वक म फेरि इम्फेसिस गर्छु, शान्तिपूर्वक रूपमा आफ्नो आन्दोलन जारी हुन्छ, सधैँ साथ हुन्छ हाम्रो नेपाल सुशासन अभियानको साथ हुन्छ।
तपाईँ यसको लागि साथ सधैँ दिनुहुन्छ? हस्, thank you.
मागको के हो सल्भ होस्, हाम्रो त्यति मात्र नेपाल सुशासन अभियानले को चाहिँ एउटा चाहिँ अनुरोध र ध्यान आकर्षण गर्न चाहन्छ। होइन, राजनीतिकरण होइन, जायज मागको शान्तिपूर्वक आन्दोलनमा गएको मान्छेको जायज मागमा राजनीतिकरण हुनु हुँदैन भन्ने हाम्रो मान्यता। र यसमा हामी के चाहन्छौँ, उनीहरूले पाउनुपर्ने बक्यौता 4, 5, 6 वर्ष अगाडिको बक्यौता एउटा किसानले उसको जुन लाइभलीहुडै त्यसैमा चलेको छ उसलाई नदिने भनेपछि कस्तो गैर जिम्मेवार। त्यस कारणले हामी चाहन्छौँ, हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ, जति सक्दो चाँडो यो महामारीको बेलामा यहाँ सयौँजना हजारौँजना भोलि।
हामी पनि चिनी दान गर्दैछौँ, जति सक्नुहुन्छ उहाँहरूले एक पोटी चिनीको साथ पैसा गर्नुहोला, त्यो उठाएर हामी सरकारलाई बुझाउनेछौँ। यो एक पोटी चिनी दान, यो चिनीको स्वाद सरकारले थाहा पाओस् भनेर हामी गर्दैछौँ।
के भन्नु, यहाँ आउनुपर्ने अवस्था आयो, बाध्यता आयो, पीडित हुनुहुन्छ सबैजना, तर सरकारले वास्ता नगरेको हिजोबाट थाहा भयो, वास्तविकता के हुन्छ?
यो हामीले बुझेसम्मको वास्तविकता के हो भने अब यो किसानहरू यसमा पीडित छन्, कि किसानहरू अवहेलित भएका छन्। उनीहरूले रगत पसिना खुन पसिना बगाएर गरेको श्रमजीवी उत्पादनको मूल्य किन चुकाउँदैनन् र यसमा सरकारले आफ्नो उपस्थिति, सरकारले आफ्नो दायित्व, सरकारले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। सरकारले।
पेमेन्ट गर्ने होइन, उखु मिलहरूले पेमेन्ट गर्ने हो। तर सरकारले जनतालाई, कुन क्षेत्रको जनतालाई कहाँ के पिरमर्का परेको छ त्यो कुरामा हेर्नुपर्छ र सरकारले आवाज उठिसकेपछि र जनताले हामीलाई यो कुरोमा दुःख भयो, यहाँ हामीलाई भएन यो भनिसकेपछि त्यसमा तुरुन्त एटेन्सन दिएर सल्भ गर्नुपर्नेमा गत साल पनि सम्झौता भएको विषय अहिलेसम्म हल नहुनु र वर्षौँ वर्ष बक्यौता रहनु र यो कोरोना महामारी र यो जाडोको बेलामा तराईदेखि किसानहरू यहाँ आएर चाहिँ यति ज्यादा चाहिँ यो सडकमा आएर चाहिँ प्रदर्शन गर्नु यो एउटा विडम्बनापूर्व कुरो हो र यसमा सरकारको ध्यान जाओस्, उखुको चिनी मिलहरूको पनि त्यसमा ध्यान जाओस् र चाँडोभन्दा चाँडो जनताको समस्या चाहिँ यो किसानको समस्या चाहिँ हल होस् भन्ने हाम्रो नेपाल सुशासन अभियानको हाम्रो आशय हो। हामी चाहिँ के भने यसमा एकबद्धता जनाउँछौँ र यो किसानका जायज मागहरू पुरा हुनुपर्छ।
शुभ नाम भनिदिनु एकपटक।
मेरो नाम भावना राउत।
हजुर, कुनै संस्थाबाट यहाँ उखु पीडितको लागि चाहिँ यहाँ आउनुभएको छ कि अथवा व्यक्तिगत हिसाबमा आउनुभएको छ कि आयोजकै हो कि अथवा खास गरी विभिन्न तहका व्यक्ति संस्था यहाँ आएको देखियो, पार्टी आएको देखियो, हजुरको चाहिँ खास के हो?
अघिल्लो वर्ष पनि यही ठाउँबाट उखु किसानहरूले आन्दोलन गर्नुभएको थियो होइन, यही ठाउँमा हामी नै उहाँहरूको साथमा थियौँ। आज बिहान चिया खाँदा अलिकति नुनिलो भएर आएको हो म चाहिँ, किनभने त्यहाँ चिनीमा चाहिँ उखु किसानको आँसु मिसिएको छ, त्यही भएर अलिकति नुनिलो भएर यो मुद्दा त मेरो लागि पनि हो। किसान मर्नु भनेर त म पनि त मर्नु हो नि त, त्यही भएर यसको लागि चाहिँ आएको म, कुनै संस्थाबाट वा राजनीतिक दलबाट होइन।
यस्तो चियामा यस्तो समस्याबाट आएँ भन्नुभयो, तर वास्तविक पीडा त यहाँ बस्ने पीडितहरूको छ, पीडित तपाईँ त होइन।
हजुर एकदम एकदम होइन।
त्यस हिसाबमा चाहिँ सम्बोधन हुन सक्छ। हिजो मन्त्रीज्यूले तपाईँहरूसँग सम्बन्धित यहाँ भएका चाहिँ पीडित व्यक्ति हुँ भन्ने व्यक्तिहरूलाई होइन नै भनिसकेको छ, कसरी सम्बोधन हुन्छ? तपाईँले अब यसलाई चेन्ज कसरी गर्न सक्नुहुन्छ?
यस्तो हो, मन्त्रीज्यूको आँखामा बिजोलाई देख्नु चाहिँ मलाई खासै ठुलो कुरो लागेन, खासै फरक कुरा लागेन क्या, किनभने पहिले चाहिँ यस्तो अभिव्यक्तिहरूमा रिस उठ्थ्यो होइन, अनि त्यस पछाडि दुःख लाग्थ्यो। अहिले चाहिँ लाज लाग्छ क्या, किनभने हामीले उहाँहरूलाई पठाएको हो नि त, हाम्रो औँलामा निलो मसी लाएर उहाँहरूलाई भोट दिएर पठाएको हो नि त। सो हामीमै अब कमजोरी रहेछ कि भन्ने देखिन थाल्यो। अनि अर्को कुरा भने सडकको आवाज सदनले नसुन्ने भन्ने कहिले पनि हुँदैन क्या, किनभने त्यो कुर्सी सब पुऱ्याएको पनि जनताकै मतले हो, दुई तिहाई उहाँहरूलाई दिएको पनि जनताकै मतले हो। त्यही भएर जनताको कुरा नसुन्ने भए त किन त्यो कुर्सीमा आसन हुनुहुन्छ त होइन?
त्यो त हामी त भन्छौँ, तर नसुनेर हिजो उल्टै कुरा गरिदियो नि त सरकारले नै, होइन त?
यसो उल्टो कुरा गर्नु यसो हो कि तपाईँ जबसम्म चुप लागेर बस्नुहुन्छ तबसम्म चाहिँ सरकार बलियो हुन्छ वा शासकहरू बलियो हुन्छन् कि होइन। हरेक एउटा घरले आवाज उठाउन थाल्यो भने भोलि किसानहरू मर्न थाल्यो भने त हाम्रो त गाँसै उठ्छ नि होइन र। हामीले त खाने खाने आज पो उखु किसानको कुरा छ त होइन, आज चिनीको कुरा आयो होला, भोलि अरू किसानहरू पीडित, मल नपाएको कुरा, बिउ नपाएको कुराहरू त सर्वविदितै छ नि त। उनीहरूले डाइरेक्टै आफ्नो परिश्रमको पैसा नपाएर माइती घरसम्म आयो नि त होइन। तर अरू किसानहरू पनि पीडित छन्। किसान जस्तो कि हामीले के भन्छौँ भने हाम्रो देश चाहिँ कृषि प्रधान देश हो भन्छौँ, जहाँ चाहिँ किसान नै पीडित छन् फेरि होइन। किसान नै पीडित भयो भने त भोलि हामी नै मर्ने पनि सिचुएसन आउँछ। त्यही भएर यो किसानहरूको तपाईँले अघि भन्नुभयो तपाईँ पीडित होइन भन्नुभयो, तर म पनि पीडित हो क्या खासमा भन्यो भने, किनभने किसान पीडित हुनु भने त मेरो घरको चुलोमा पनि त आगो लाग्नबाट बस्नु हो नि त होइन।
तर वास्तविक पीडित सरलाईदेखि आएपछि मात्रै हामी तात्यौँ नि त यहाँ, त्यो छ नि त खास कुरा त।
हजुर त्यो चाहिँ होइन, किनभने एकचोटि कार्यान्वयन हुन्छ भनेर अब सरकारले नै विश्वास नगर्ने भन्ने कुरा त हुँदैन होइन। विश्वास गर्ने भनेर दुई तिहाईको भोट दिएर पठायो, हामीले नै भोट गरेर पठायो। त्यही भएर उहाँहरूले एउटा बुँदामा सहमति गरेर पठाए पछाडि चाहिँ हामी आशावादी थियौँ, दुई तिहाईको सरकारसँग हामी आशावादी थियौँ। फेरि पनि यो आशामा तुसारो पलाएको छ, त्यही भएर उहाँहरू यहाँ आउनु भएको छ। त्यही भएर यो सडक सङ्घर्ष भनेर चाहिँ कहिले पनि सकिने सङ्घर्ष होइन कि खासमा। अर्को प्रब्लम हुन्थ्यो होला, अर्को कुरा क्रिएट हुन्थ्यो होला, तर सरकारले नसुन्ने भन्ने चाहिँ हुँदैन। सरकारले सुन्नै पर्छ सडकको आवाज र सरकारले यो कुराहरूलाई मध्यनजर गरेर जुन पाँचवटा बुँदामा सहमति भएको थियो त्यो सहमति कार्यान्वयन पनि गर्नुपर्छ होइन। अन्तरिम आदेश सर्वोच्चले त्यति सर्वोच्चको इजलासले त्यति बेला पनि उहाँहरूलाई छानबिन गर्नु भनेर पनि पठाइसकेको थियो। अब सर्वोच्चको आदेश नमान्ने, जनताको कुरा नसुन्ने सरकार छ भने त अब त्यो कुर्सीबाट घिसारेर लिएर आउनु बाहेक अर्को विकल्प चाहिँ जनतासँग रहँदैन होला सायदै।
हस्, thank you.
हस्, thank you.
यतातिर यता बस्यो।
त्यसको पछाडि बस्नुहोस् न, तपाईँ सजिलोको लागि आउनु भएको होइन नि त, मुद्दा उठाउन पो आउनु भएको त नि।
बहिनी नसिकाउनुहोस् कि, नसिकाउनुहोस् के, खालि इन्स्ट्रक्सन
बनाउन आएको
कार्यक्रम हो यो, इन्स्ट्रक्सन गर्ने किसानहरूको कार्यक्रम। एकचोटि भन्दाखेरि भयो नि त,
एकचोटि भन्दाखेरि सुन्नु पर्यो नि, तपाईँहरूले मान्नु पर्यो नि।
तपाईँले भने मान्नै पर्छ भने को? तपाईँ कार्यकर्ता हो, तपाईँ कार्यकर्ता हो।
तपाईँहरू आफू मिलेर बस्नुहोस्, यहाँ डिस्टर्ब नगर्नुहोस् है। This is my last warning to you. You understand me?
तपाईँ
चारचोटिसम्म भइसक्यो।
आदेश होइन, मिलेर बसौँ भनेको।
आएको छैन अहिलेसम्म, आयो होला, म कल गर्छु है। आए पछाडि म माइती घर गएको छु कि।
होइन, यस्तो हो कि कार्यक्रम
हामी यता
ल।
ठिकै छ क्या, ठिकै छ। हाम्रो साझा उद्देश्य भनेको कार्यक्रम सभ्य र भव्य बनाउने हो क्या, झगडा गर्ने होइन क्या। हो, एक्ज्याक्टली। होइन, आदेश कसैलाई इन्स्ट्रक्सन पनि दिए होइन, आदेश पनि दिए होइन क्या।
सबैजना मिलेर बिचमा किसान बस्छ, साइडमा दुईतिर यसरी बस्छौँ भनेर भने।
आनन्दले बसौँ, भइहाल्यो नि। होइन होइन होइन, कोही पनि अर्गनाइजर होइन।
अर्गनाइजेसन कुरा गर्छु नि, तपाईँहरूको मात्रै जनाउन आउनु भएको छ, आफ्नो ठाउँमा बस्नुहोस्, हामी आफ्नो ठाउँमा बसिरहेको छौँ, नकराउनुहोस्, जानुहोस्।
हामी इन्डिपेन्डेन्टै हो, हामी खराकै होइन सर।
तपाईँ डिस्टर्ब क्रिएट नगर्नुहोस्, बुझ्नुभयो? शान्तिपूर्ण आन्दोलन, हल्ला धेरै नगर्नुहोस्,
होइन, राम्रो देखिन्छ, सबै देखिन्छ भन्ने कुरा हो।
हल्ला नगर्नुहोस्, जानुहोस्। तपाईँ हल्ला नगर्नुहोस्। अनि ठिक छ, उनीहरू उता बस्छ, यता एक लाइन बस्छ, भइहाल्यो नि, होइन? यो बडै भएर
कहिले उभिएर भिड लगाइदिनु भएको छ, पत्रकारहरूलाई खिच्न दिनु भएको छैन।
अझ होइन, यो त अझ टाढा टाढा बस्नुपर्ने होइन, अझ ठिकै छ नि, कोही उता बस्छ, कोही उता बस्छ, टाढा टाढा पो अझ जानु त्यहीँ जानु।